इजकिएल 20 अध्याय। बागी इजरायल। सातौं वर्षको पाँचौं महिनाको दशौं दिनमा इजरायलका कोही धर्मगुरुहरू परमप्रभुसित सोधपुछ गर्नलाई आएर मेरो सामुन्ने बसे। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इजरायलका धर्मगुरुहरूसँग कुरा गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, के तिमीहरू मसित सोधपुछ गर्नलाई आएका छौ? जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरू मलाई सोधपुछ गर्न पाउने छैनौ। के त तिनीहरूको न्याय गर्नेछस्? हे मानिसको छोरो, के त तिनीहरूको न्याय गर्नेछस्? त्यसो भए तिनीहरूका पिता पुर्खाहरूको घिनलाग्दो व्यवहारको विषयमा तिनीहरूलाई सामना गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन दिन मैले इजरायललाई छाने त्यसै दिन याकूबको घरानासित मैले हात उठाएर शपथ खाएँ र मैले आफैलाई तिनीहरूको बीचमा प्रकट गरेँ। मैले हात उठाएर तिनीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। त्यस दिन मैले तिनीहरूसित यो शपथ खाएँ कि म तिनीहरूलाई मिश्र देशबाट निकालेर मैले तिनीहरूका निम्ति खोजेको देशमा ल्याउनेछु, जुन देशमा दुध र मह बग्छ र जुन देश सबै देशहरूभन्दा सुन्दर छ। अनि मैले तिनीहरूलाई भने, तिमीहरू हरेकले आफ्ना आँखाले देखेको प्यारो वस्तु, ती घिनलाग्दा प्रतिमाहरू हटाऊ र मिश्र देशका मूर्तिहरूले आफूलाई बिटुलो नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तर तिनीहरू मेरो विरुद्धमा बागी भए र तिनीहरूले मेरो कुरा सुनेनन्। आफ्नो आँखाले देखेका प्यारो वस्तु, घिनलाग्दा प्रतिमाहरूलाई तिनीहरूले फालेनन्, न त तिनीहरूले मिश्र देशका मूर्तिहरूलाई त्यागे। यसैले मैले भने कि मिश्र देशमा नै म मेरो क्रोध तिनीहरूमाथि खन्याउनेछु, मेरो रिस पुरै पोखाउनेछु। तर जुन जातिहरूको बीचमा तिनीहरू बसेका थिए र जसका नजरकै सामुन्ने मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याई इजरायलीहरूको अघि आफूलाई चिनाए, ती जातिहरूको आँखाको सामु मेरो नाउँ अपवित्र नहोस् भनेर आफ्नो नाउँको खातिर मैले यो काम गरेँ। यसै कारण मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर मरुभूमिमा ल्याएँ। मैले तिनीहरूलाई मेरा विधिहरू दिएँ र मेरा नियमहरू देखाएँ, किनभने जुन मानिसले ती पालन गर्छ तिनैबाट त्यो बाँच्नेछ। त्यसबाहेक तिनीहरूलाई पवित्र पार्ने म परमप्रभु नै हुँ भन्ने कुरा तिनीहरूले जानुन् भनेर तिनीहरू र मेरो बीचमा चिन्हको लागि मैले तिनीहरूलाई सबात दिनहरू पनि ठहराइदिएँ। तापनि इजरायलका मानिसहरू मरुभूमिमा मेरो विरुद्धमा बागी भए। तिनीहरू मेरो विधिहरूमा उर्दीहरूमा चलेनन्, तर तिनीहरूले मेरो नियमहरूलाई इन्कार गरे। यद्यपि ती पालन गर्ने मानिस तिनैबाट बाँच्नेछ। मेरा सबातहरूलाई तिनीहरूले एकदमै बिटुलो पारे। यसैले मैले भने कि म यही मरुभूमिमा तिनीहरूमाथि मेरो क्रोध पोखाएर तिनीहरूलाई नाश गरिदिनेछु। तर जुन जातिहरूको सामु नजरकै सामुन्ने मैले तिनीहरूलाई निकालेर ल्याएँ, ती जातिहरूको आँखाको सामु मेरो नाउँ अपवित्र नहोस् भनेर मेरो नाउँको खातिर मैले यो काम गरेँ। यसबाहेक मैले आफ्नो हात उठाएर मरुभूमिमा तिनीहरूसित यो शपथ खाएँ कि दुध र मह बग्ने देशमा, जो सबै देशहरूभन्दा सुन्दर छ, त्यहाँ म तिनीहरूलाई ल्याउने छैन, किनभने तिनीहरूले मेरो नियमहरूलाई इन्कार गरे र मेरा विधिहरूमा चलेनन् र मेरा सबातहरूलाई बिटुलो पारे। किनकि तिनीहरूको हृदय आफ्ना मूर्तिहरूको भक्ति गर्न लागेका थिए। तापनि मैले दया गरेर तिनीहरूलाई मरुभूमिमा सर्वनाश गरिन अथवा तिनीहरूको पुरै अन्त गरिन। मैले मरुभूमिमा तिनीहरूका छोराछोरीहरूलाई भने, तिमीहरू आफ्ना पिता पुर्खाहरूको धार्मिक विधानहरूमा नहिँड अथवा तिनीहरूका नियमहरू नमान वा तिनीहरूका मूर्तिहरूले तिमीहरू आफूलाई बिटुलो नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मेरा विधिहरूमा हिँड र मेरा नियमहरू पालन गर्नलाई होसियार हो। मेरा सबातहरू पवित्र राख र ती मेरो र तिमीहरूको बीचमा चिन्ह हुन्। तब तिनीहरूले म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनी जान्नेछौ। तर ती छोराछोरीहरू मेरो विरुद्धमा बागी भए। तिनीहरू मेरा उर्दीहरूमा हिँडेनन् र मेरा व्यवस्थाहरू पालन गर्नलाई होसियार भएनन्। यद्यपि ती पालन गर्नाले मानिस तिनैबाट बाँच्नेछ र तिनीहरूले मेरा सबातहरूलाई बिटुलो पारे। यसैले मैले भने कि मरुभूमिमा म मेरो क्रोध तिनीहरूमाथि पोखाउनेछु, मेरो रिस तिनीहरूको विरुद्धमा खन्याउनेछु। तर मैले मेरो हात रोकेँ र जुन जातिहरूको नजरकै सामुन्ने मैले तिनीहरूलाई निकालेर ल्याएँ, ती जातिहरूको आँखाको सामु मेरो नाउँ अपवित्र नहोस् भनेर मेरो नाउँको खातिर मैले यो काम गरेँ। त्यसबाहेक मरुभूमिमा मैले यस्तो शपथ खाएँ कि म तिनीहरूलाई जाति जातिहरूको बीचमा यत्रतत्र पार्नेछु र देश देशमा तिनीहरूलाई तितर बितर पार्नेछु, किनभने तिनीहरूले मेरो नियमहरू मानेनन् र मेरा विधिहरूलाई इन्कार गरे र मेरा सबातहरूलाई बिटुलो पारे। तिनीहरूको नजर आफ्नो पिता पुर्खाका मूर्तिहरूमा मोहित भए। मैले तिनीहरूलाई यस्ता धार्मिक विधानहरू पनि दिएँ जो असल थिएनन् र यस्ता नियमहरू दिएँ जसद्वारा तिनीहरू बाँच्न सक्ने थिएनन्। मैले तिनीहरूलाई आफ्नो उपहारहरूद्वारा मिठुलो हुन दिएँ, अर्थात् पहिले जन्मेको हरेकको बलिदानद्वारा, र तिनीहरू भयभीत होऊन् ताकि तिनीहरूले म परमप्रभु हुँ भनी जानुन्। यसकारण हे मानिसको छोरो, इजरायलका मानिसहरूसँग कुरा गर र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मलाई त्यागेर तिमीहरूका पिता पुर्खाले मेरो निन्दा गरे। जब मैले शपथ खाएर तिनीहरूलाई दिन्छु भनेको देशमा तिनीहरूलाई ल्याएँ, तब जहाँ जहाँ तिनीहरूले कुनै अग्लो डाँडा वा कुनै झ्याम्म पातहरू भएको रुख देखे, त्यहाँ तिनीहरूले आफ्नो बलिदानहरू चढाए र मलाई रिस उठ्ने तिनीहरूका भेटी चढाए। त्यहाँ तिनीहरूले आफ्नो सुगन्धित बास्ना आउने धूप बाले र आफ्नो अर्घ बलि चढाए। तब मैले तिनीहरूलाई सोधेँ, तिमीहरू जाने गरेको अग्लो ठाउँ के हो? आजको दिनसम्म पनि त्यो ठाउँ बामा भनिन्छ। न्याय र पुनर्स्थापन। यसै कारण इजरायलको घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, के तिमीहरू पनि आफ्ना पिता पुर्खाहरूको चाल अनुसार हिँडेर आफूलाई बिटुलो पार्छौ र तिनीहरूको घिनलाग्दा मूर्तिहरूको काम वासनाले मोहित हुन्छौ? जब तिमीहरू आफ्नो उपहारहरू चढाउँछौ, अर्थात् आफ्नो छोराहरू आगोमा चढाउने बलिदानहरू, तब आजको दिनसम्म पनि आफ्ना सबै मूर्तिहरूले तिमीहरू आफूलाई बिटुलो पार्दछौ। हे इजरायलको घराना, के तिमीहरूलाई मसँग सोधपुछ गर्न दिनु र? परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, तिमीहरूले मलाई सोधपुछ गर्न पाउने छैनौ। तिमीहरू भन्छौ, हामीहरू अरू जातिहरू जस्तै हुन चाहन्छौँ, संसारका मानिसहरू जस्तै जो काठ र ढुङ्गाहरूलाई पुज्छन्, तर तिमीहरूको मनको कुरा पूरा हुने छैन। जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, शक्तिशाली हात र पसारेको पाखुराद्वारा क्रोध खन्याउँदै म तिमीहरूमाथि राज्य गर्नेछु। म तिमीहरूलाई शक्तिशाली हात र पसारेको पाखुराद्वारा क्रोध खन्याउँदै जाति जातिहरूका बीचबाट निकालेर ल्याउनेछु र तिमीहरू छरपष्ट भएका देशहरूबाट म तिमीहरूलाई भेला गर्नेछु। म तिमीहरूलाई जाति जातिको मरुभूमिमा ल्याउनेछु र त्यहाँ तिनीहरूकै सामुन्ने तिमीहरूको न्याय गर्नेछु, जसरी मिश्र देशको मरुभूमिमा मैले तिमीहरूको पिता पुर्खाहरूको न्याय गरेको थिएँ, त्यसरी नै तिमीहरूको न्याय म गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। म तिमीहरूलाई मेरो टाँगो मुनि छिर्न लाउनेछु र एक एक गरी गन्तीसित तिमीहरूलाई करारको बन्धनमा ल्याउनेछु। तिमीहरू मध्येको विद्रोह गर्नेहरू र मेरो विरुद्धमा अपराध गर्नेहरूलाई म अलग गर्नेछु। तिनीहरू प्रवासी भएर बसेको देशबाट म तिनीहरूलाई निकालेर ल्याउनेछु, तापनि तिनीहरू इजरायलको देशमा पस्न पाउने छैनन्। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। हे इजरायलको घराना, परमप्रभु परमेश्वर तिमीहरूलाई यसो भन्नुहुन्छ, जाओ, तिमीहरू हरेकले आफ्नो मूर्तिहरूलाई पूज, तर तिमीहरू निश्चय नै मेरो कुरा पछि सुन्नेछौ र तिमीहरूले मेरो पवित्र नाउँलाई आफ्नो उपहारहरू र मूर्तिहरूले फेरि कहिले अपवित्र गर्ने छैनौ। किनकि परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस देशमा इजरायलका जम्मै घरानाले मेरो पवित्र पर्वत इजरायलको अग्लो पर्वतमा मेरो सेवा गर्नेछन् र त्यहाँ म तिनीहरूलाई ग्रहण गर्नेछु। त्यही नै म तिमीहरूको भेटीहरू, तिमीहरूका सबैभन्दा उत्तम उपहारहरू, तिमीहरूका सबै पवित्र बलिदानहरू समेत म चाहनेछु। जब म तिमीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याउनेछु र तिमीहरू छरपष्ट भएको देशहरूबाट भेला गराउनेछु, तब तिमीहरूलाई बास्ना आउने धूप झैँ ग्रहण गर्नेछु र जाति जातिहरूको दृष्टिमा तिमीहरू बीचमा म आफैलाई पवित्र प्रकट गर्नेछु। जब म तिमीहरूलाई इजरायल देश ल्याउनेछु, जुन देश दिनलाई मैले मेरो हात उचालेर तिमीहरूका पिता पुर्खाहरूसित शपथ खाएको थिएँ, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। तिमीहरूका जुन चालचलन र क्रियाकलापहरूद्वारा तिमीहरू बिटुलो भएका थियौ, ती तिमीहरूले त्यहाँ सम्झना गर्नेछौ र तिमीहरूले गरेका सबै दुष्टाइहरूका निम्ति तिमीहरू आफैले आफैलाई घृणा गर्नेछौ। हे इजरायलका घराना, तिमीहरू दुष्ट चाल र तिमीहरूको भ्रष्टाचार अनुसार होइन, तर मेरो नाउँको खातिर म जब तिमीहरूसित व्यवहार गर्नेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। दक्षिणको विरुद्धमा अगमबानी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरो मोहडा दक्षिण दिशातिर फर्काएर दक्षिणको विरुद्धमा प्रचार गर र वनले भरिएको दक्षिण देशको विरुद्धमा अगमबाणी भन। दक्षिण देशको वनलाई भन, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तमा आगो सल्काउन लागेको छु र तेरा हरिया रुख र सुकेका रुखलाई त्यसको वशमा पार्नेछु। त्यसको दन्केको ज्वाला निम्ने छैन र त्यसद्वारा दक्षिणदेखि उत्तरसम्म हरेकको मुख डढ्नेछ। म परमप्रभुले नै त्यो सल्काउनेको हुँ भनी हरेकले देख्नेछ, त्यो निभ्ने छैन। तब मैले भने, हे परमप्रभु परमेश्वर, तिनीहरूले त मलाई यसो भन्नेछन्, त्यसले त उखानहरू मात्र भनिरहेको छ होइन र?